त्रयोदश विश्राम। पिउँदै रसिलो सुधासरी मुनिको भावुक भावमा डुबी, कवि दङ्ग थिए पला पला, फिर सुस्तै मुनिको खुल्यो गला। पर्यो मैलो छाया किन किन उदासीन मनमा, मटोलाए ज्यादा उस जुनकिरीको निधनमा। बित्यो सुस्तै सुस्तै समय बटुवाको फिर उही, फुक्यो यातायात क्रम विषय वा जीवन बही। परैदेखि हेर्दै प्रणयसित मेरो मधुरिमा, फराकिलो छाया जडित उस चौकी उपरमा। ठुला साना लाखौँ भरि पथिक थाले बटुलिन, बन्यो मानो चौकी थकित सबको शान्ति सदन। झरी वर्षा वर्षो पल विकट सीता तपहुरी, खनिन्थ्यो वर्षन्थ्यो सब फगत मेरै शिरभरि। लिई आडा मेरो पथिक पथको सङ्कट छरी, सुबिस्ताई लाखौँ किसिमसित गर्थे खलबली। गुणी ज्ञानी ग्वाला कृषक भिखमङ्गा लखपति, विलासी बैरागी प्रभृति बहुरङ्गी पथिकती। त्यहाँ जो जो बस्थे विविध तिनको भावलहरी, म देख्थे फन्कन्थे हृदय दहमा तर्क भुमरी। कुनै देउता जस्ता सुगर सुकिला बाहिर भने, कलेजामा हेर्दा मलिन फोहरी हेर्न नहुने। कुनै काला मैला मलिन फोहरी बाहिर भने, मुटु छामे हेर्दा हृदय सहसा गदगद हुने। हजारौँ के लाखौँ पथिकहरूमा भित्र सुकिला थियो एउटा दोटा, अरू सकल काला र कुचिला। कठै रुन्चे दुखी हृदय सबको लाख नथरी, दुराशाले गर्दा गरम ऋतुको चातक सरी। कसैलाई कोही न अनुभव विश्रान्ति सुखको, कसैको देखिन्थ्यो न त चहकिलो कान्ति मुखको। जता हेऱ्यो तृष्णामय विकट काला र उति, डढेको छातीमा हर बखत कालो घुटघुटी। बिसायौँ भन्दैछन् सकल तर विश्रान्ति तनको, थियो खाली घुम्थ्यो डबल गतिले चक्र मनको। कठै त्यसले गर्दा निमिषभरमा ती जुरुजुरु उठी चल्थे लाग्थे सब दश दिशामा लुरुलुरु। कुनै बाङ्गो पारी शिर कमर बाङ्गो गरी कुनै, कुनै खुट्टा बाङ्गो गरी नजर बाङ्गो गरी कुनै। उठी बाटो लागे अरू पथिक आए फिर बसे, नउठ्दै ती अर्कै झटपट पुगे आसन कसे। रही एवं रीत्या अटल उस चौकी बीच खडा, सबै यातायात क्रम विषयको दीर्घ रगडा। जति हेर्दै जान्थे पथिक जनको आखिर उति, मलाई झल्कन्थ्यो उस मनुजताको अवनति। कसैको आँखाले उदरसित भन्थ्यो जुनीभरि, झुकी तेरा निम्ति विकट पथ नापु म कसरी। कसैको त्यही आँखासित उदर भन्थ्यो अति भयो, तलोभीले गर्दा हल नचल मेरो गति भयो। कसैको टोपीको मलमलिन घेरो छ शिरमा, छुटे चिथ्लो भोटो फगत पसिना पूर्ण हरमा। कहन्थ्यो नाम्लाले जड मगजको हुँ म पगरी, निचोर्दैछु तेरो समझ अथवा ज्ञान गठरी। कुनै कालो तृष्णा जलधि बीच घाँटी तक डुबी, ल्याउँ यही चोलामा धन धवलको वेर पदवी। भनी कौडी कौडी उपर मुटुका रक्तकणिका झुकाएका देखे दिवस विदु जस्तै अति फिका। अनौवा कोदाले परशुहरू पक्री जुनीभरि।
उठेका ठेलाले कठिन बिचरा पत्थर सरी, कसैका हत्केला मधुर मोहनी दार महर, छुना साथै भुल्थे सकल जुनीका कष्ट कहर। नछोएका ढुङ्गा प्रभृति अरू खस्रो चिज जति, कसैको हत्केला कमल दल झैँ कोमल अति, बडो बाधा मान्थे मुहर रुपियाँ छन् छन् गणी, उनै भारी बोका गरिबकन ज्याला दिन पनि। कडा अड्बे खड्बे बगर कटिलो जङ्गल तटी, उकालो ओह्रालो हिँडिकन फुटेका पटपटी, कसैका पैताला समझ नभएको पशु जुनी, भलो भन्थे गर्थे कठिन खुरको खुब सरनी। जुत्ता मोजा यदवा कठिनतम दोचा जुनीभरि, उनी गुम्स्याएका क्षणभर धरा स्पर्श नगरी, कसैको पैताला गरम पसिनाले लपलपी, भिजी रुन्थे जल्थे मनुजमती देखि धपधपी। कसैको कन्थाको विकट बदबुले हर घडी, झुकी बस्नु पर्थ्यो जिनतिन दुवै नाक पगडी। कसैले पहिरेका तरल खुसबुको महकमा, हावा पौडी खेल्थ्यो पल पल खुसीको बहकमा। डढाल नाकको बाङ्गो धनुष फिर ताँदो खकनगो, घना सुस्केरा नै अनवरत टङ्कार धनुको, बडो भुत्ते बोधो श्रम सर गरी दिन भरिया, सिकारी भई मार्थे निज तिन कठै भोक चिडिया। कुनै छाता ओढी अकडसित ताम्दा नबिचमा, बसी पुग्न साथै सरस उस चौकी नगिचमा, कहन्थे डोले हो नभन अब बस्छौँ गरम भो, मलाई त्यो सुन्दा उस मनुजतामा शरम भो। झिकी बासी सत्तु जठरहरिको पूजन गरौँ भनी लागे कोडी, तर पवन आयो हुरुरुरु, धुलो वैर्यो उसमा निमिषभरमा त्यो पनि उड्यो, मलाई मायाले मुटुक नसमातेर झगड्यो। कुनै थुप्रो खाना उपर पनि खाना थपी थपी, चुसी चाटी टोकी चिजबिज अनेकौं लपलपी, डकारी खै मेरो मधुर हजमी पाचक भनी, सिसी बट्टा खोजी गजबसित लड्थे कनी कनी। कुनै फुस्रा धुस्रा चुटु चुटु जगल्टा र जुटिका, फुटाई पल्टाई चपल गति दुर्भाग्य गुटिका, टिपी राखी ढुङ्गा उपर सब फोर्थे पटपटी, मलाई त्यो देख्दा हृदय बिच हुन्थ्यो छटपटी। तलासेका चिल्ला महक उड्ने वालहरूमा, कसैको दौडन्थ्यो मन मुदित गर्ने मधुरीमा, खरानीले गर्दा शिव शिव कसैको शिरभरि, सुना झाँक्रीको झैँ चमक चमकन्थ्यो सुनहरी। यताको यो चिल्लो छवि फिर उताको सुनहरी, प्रभा दोटै भिन्नै किसिमसित भिन्नै पथ गरी, उनै फुस्रा धुस्रो कृषकहरूका मध्य शिरमा, मडारिन्थ्यो खेल्थ्यो घुमी घुमी बडो मस्त सुरमा। धराको छातीमा तप तप चुहेका अति घना, टिपी मोती जस्ता श्रम जलधिका दिव्य पसिना, कुनै उन्थे माला जन्मभर सौभाग्य सुखको, कुनै भन्थे खोस्यो किन कपटले गाँस मुखको। झुटा साँचा लाखौँ विधिसित सबै माथि सबको, खिचातानी चल्दा फगत पसिनाको विभवको, अशान्ति ज्वालाको घर घर थियो नित्य नचरी, सबै दौडन्थे ती सठ जठर भर्ने थरहरी। सबै लोभी लालची हृदय सबको शुष्क बगर, सबैको अर्कैमा गरम पसिना माथि रहर।
कुनै त्यो सन्तोषी पुरुष कहिल्यै भेट्न सकिन, नचाहोस् जो ताता मधुर पसिना चप्प पिउन। जति जसले जान्यो गरम पसिना टिप्न अरूका, उति उसको देखे वजन अथवा मान गरुका। जति जसले पोख्यो गरम पसिना भूमि तलमा, उति उसको देखे वजन हलुका मर्त्यकुलमा। मठी मानो पाथी गरम पसिना जोसित जति, जुट्यो उसको झन्झन डबल दिलको लालच अति। कठै त्यस्तो बढ्दो विकट सुरसाको बस परी, सुखी हुन्थ्यो अन्धो मनुज कसरी त्यो हरिहरी। क्रमसित उस चौकी मध्य विश्रान्तिकारी, थरी थरी बटुवाको चित्र थोरै उतारी। मुनिवर फिर आफू भइगए सुस्त सुस्त, अचल अति उज्यालो चित्र जस्तै दुरुस्त। अचल अति उज्यालो चित्र जस्तै दुरुस्त। चतुर्दश विश्राम। अलि बेर पछि तपोधन तपसीको मुख पद्म पावन, ढकमक्क भयो पुरा पुरा, चुहिहाले मकरन्द झैँ कुरा। खिचातानी हेर्दै गरम पसिनाको छक परी, झुकेको मौकामा प्रकृति जननीले शिरभरि गुथाइन् त्यही फेरि फल र फुलको दीर्घ पगरी। जुटे जसले गर्दा अतिथि अघि झैँ लाख नथरी। लुछे लाछे उस्तै किसिमसित त्यो दीर्घ पगरी, जति जसले पायो भरसक लुछ्यो लालच धरी। म उस्तै नङ्गा भई अबुझ दुनियाँको चलनमा, उदेकाए खाली नलिई पिरवा दर्द मनमा। गरी यही ढाँचाले परहित सदा भक्तिसहित, बिते मेरा सुस्तै विजन पथमा वर्ष बहुत। भयो खुस्रो धुस्रो तन पनि कडा कालगतिले, सबै लुर्का फुर्का मकन दिन छोडिन् प्रकृतिले। म भोग्थे वर्षेनी जुन विभवले चोट अरूका, लुछिन्थे लाछिन्थे उही सब भयो कारण फुका। छुट्यो लन्ठा टन्टा अटल गज धम्मे बनिकन, म लागे एकाकी फगत उही छाया सुख दिन। कुनै बेला आए युवक रसिला गोप लहडी, झिके ऐना लाए तिलक पनि सिन्दुर रगडी। पुछे औँला मेरा विपुल कटिमा त्यो सिरको, बस्यो रातो धर्सो गुरु सदृश भई मूर्खहरूको। चले ग्वाला ढाक्रे फिर उही थलामा गई बस्यो, हिँड्यो ढाक्रे हिँड्दा अलिकति त्यहाँ चामल खस्यो। त्यहाँ त्यो सिन्दुराक्षत नगिच देख्यो जब अनि, चढायो अर्काले किन किन मलाई फुल पनि। जसै त्यो सिन्दुराक्षत सहित देख्यो फुल अनि, रहेछन् देउताई भनिकन झुकाए शिर पनि। थप्यो रोती माला अबिरहरू अर्को अघि सरी, म देउता भइहाले अबुझ बटुवाको जुनीभरि। कसैले त्यो देखि प्रणयसित गङ्गा जल दियो, कुनै आयो पञ्चामृतहरू चढायो खुसी भयो। कसैले श्रीखण्ड प्रभृति बढिया चन्दन दियो, ध्वजा टाँगी कोही जय जननी भन्दै घर गयो। कुनै राति बस्दा अबुझ बिचरा धूप सहित, झिनु बत्ती बाली विनयसित भन्थे गरहित। कुनै सत्तु चिउरा अलिकति झिकी अर्पण गरी, स्वयं खान्थे चल्थे हर बखत मेरो भर परी। कुनै घुम्थे छर्दै फुल मकन दायाँतिर गरी, कुनै ढोक्थे पुष्पाञ्जली सहित भेटी पनि धरी।
बढ्यो एवं रीत्या प्रतिदिन ठुलो पूजन कला। पुजारी भई लुट्थे पटु पुरुष नैवेद्य मसला। मलाई यस्तो होस् पछि म गरुला पूजन भनी, कुनै थाले गर्न भ्रमवश कठै भाकल पनि। पुग्यो उसको इच्छा विधिवश म दाता हुन गए। गर्यो पूजा भारी मुसु मुसु म हाँसेर उभिए। कुनै च्याङ्रा बोका प्रभृति पशु रेड्थे बलि भनी, कसैले टक्र्याए मकन कुखुरा काफुल पनि। कसैले घोप्ट्याए हर किसिमको मद्य पदमा। म जो देख्दा लुट्थे अति कठिन भित्री विपदमा। कसैले भूमि हुन् भनी मकन माने बलि दिए, कसैले पूजामा विकट वनदेवी पर दिए, कसैले बाराही भनी हृदयले पूजित भए, कसैको आँखामा अति जहरिलो नाग मथिए। कसैले देउराली भनिकन ठुलो आदर गरे, कुमारीको श्रद्धा लिकन कसैले स्तुति गरे, कसैले हेर्दा त्यही विजन पथको यक्ष मथिए, कसैको लेखामा भय भुटिदिने भैरव भए। हली घाँसी ग्वाला कृषक भरिया आदि यसरी सदा पूजा गर्दै चरण तलमा लम्पट परी। पुकारा यो गर्थे प्रभु सकल इच्छा सफल होस्, म भन्थे बिस्तारै अबुझ तिमीमा आत्मबल होस्। सदा यही चालाले अबुझहरू विश्वास बस भई, त्यहाँ लागिहाले विधिसहित पूजा बिन सबै। म देउता त्यो चौकी विधि विहित देवस्थल भयो, पछि सुस्तै सुस्तै मुलुकभर महात्म्य पुजियो। कुनै भन्थ्यो साक्षात् मकन यिनले दर्शन दिइन्, कुनै भन्थ्यो स्वप्न बिच नगिच आइन् र दबिन्, कुनै भन्थ्यो मैले कति कति सुने शब्द यिनको, कुनै भन्थ्यो मेरो सब हरिदिन कष्ट मनको, कुनै भन्थ्यो राति सकल जमिनै बल्दछ अरे, कुनै भन्थ्यो पहिले यिनीकन नमान्ने सब मरे। अहो यस्तै यस्ता उपकथन हल्लाहरू गरी फसे सारा बोक्रे विधि नियमपट्टि हरिहरी। बनी ध्यानी पीताम्बर कमरमा टम्म पहिरी, लिई माला छाला उपर दृढ पद्मासन धरी, जपी जागा गर्थे बुधहरू ठुला जन्तर बुटी, थियो मानो चौकी उस बखतको सिद्धि ढुकुटी। गयो बढ्दै चढ्दै किन किन ठुलो पूजन कला, मजैमा धन्कन्थे घनन नगरी घण्ट तबला। अनौठाको आडम्बर उदित भो मर्त्य मनमा, कठै त्यसै भाग्यो श्रुतिविहित अध्यात्मपनमा। महात्मा भई कोही फगत पर निन्दा कन गरी, म यस्तो हुँ भन्दै श्रवण बिच हालाहल भरी। बटुल्थे वा लुट्थे हर किसिमले गुह्य गठरी, कुनै चाखी बस्थे गरम हलुवा घेवर पुरी। निचोरी निर्धाका रगत पसिना घुस बटुली, ठुलो पूजा सामान सहित लिई बोकाहरू बलि। कुनै पूजा गर्थे जननी खुसी होउन् भनिकन, मरुन्थे त्यो देखि मनुजमतिको उग्र पतन। कमैले त्यो चौकी अतिशय ठुलो तीर्थ गनियो, हजारौं के लाखौं मनुजहरूको भिड उनियो। आहा त्यो बेलाको अति मधुर मेला रमझम थियो, एउटा भारी चटकमय भाग्योदयसम। हजारौं धर्मात्मा जनहरू त्यहाँ रात दिवस बसी गर्थे लाखौं किसिम सन सद्धर्म बहस। मलाई जो मान्थे तिनीहरू ठुला आस्तिक थिए, नमान्ने जो जो हुन् तिनीहरू हठी नास्तिक भए। अहिंसा अस्तायो यमदम दया सत्य दलियो, क्षमा मैत्री भाग्यो प्रणय सम सन्तोष छलियो। उज्यालो देखौवा तिलक अति सानो अबिरका, निशाना भइहाल्यो विधिवश कठै धर्मतिरको। उदेकाई खाली नली मनमा ग्लानि कटुता, सबै हेर्दा हेर्दै चटकमय त्यो धर्म पटुता। बितिहाल्यो धेरै समय जुग अस्तोन्मुख भयो, नगीचैमा आई गहन गति विज्ञान उभियो। थियो जस्तो पहिले चटकमय त्यो धर्म नकली, जुट्यो उस्तै आई चटकमय विज्ञान नकली। दुवै लागे ठाडै भिडिन सबको शान्ति विधिमा, मडुबे त्यो देखि अति गहन चिन्ता जलधिमा। कहिकन सब त्यस्तो अन्धविश्वासशाली, अबुझ मनुजको त्यो भावनाको प्रणाली। मन सब तपसीले श्वासका साथ बाँधी, अलि छिन लिन लागे शान्तिशाली समाधि। अलि छिन लिन लागे शान्तिशाली समाधि।